सुर्यबिनायक मन्दिरमा सुर्यबिनायक मन्दिरको गेटबाट हामी प्रवेश भएर सुर्यविनायक आइपुग्यौँ। Welcome छ, welcome छ। हाई गाइज, अहिले हामी सुर्यबिनायक आइपुग्यौँ। सूर्यविनायकको केही दृश्यहरू देखाइरहेको छौँ।
पागल मैले यहाँबाट जुत्ता टिपेर इँटा फालेर फालिदियो भने मैले टिपेँ मोरो सब गाँठा हो।
यहाँ सिसी क्यामेरा छ यहाँ। हेलो नमस्ते, आज हजुरलाई स्वागत छ आजको हाम्रो नयाँ ब्लगमा। र आज हामी अहिले सुर्यबिनायक माथि पाथिभरा मन्दिर जाँदैछौँ। र अहिले हामी ठ्याक्क हाम्रो सुरुवात चाहिँ आज सिनेमा पिपल बरबाट हुँदैछ र हजुरहरूको यात्रा यहाँबाट हाम्रो चाहिँ सुरुवात हुँदैछ। र दुई तिन दिनको एउटा घाम पानी घाम पानी पानी पर्दा पर्दै आज हाम्रो ब्लग बनाउने दिनमा चाहिँ घाम लागेको छ। र हाम्रो आज कहाँ जाने भन्दा हुँदै सुर्यबिनायक पाथिभरा मन्दिर जाने भन्ने प्लान बन्यो र अझ त्यहाँको माहौलहरू हामी देखाउनेछौँ। र हाम्रो अहिले यात्रा त सुरु भइहाल्यो। र आज हाम्रो नयाँ ब्लगमा चाहिँ रातको भिडियो सुट गर्ने भन्ने प्लान छ। अब हेरौँ कतिको सक्सेस हुन्छ, कतिको मौसमले साथ दिन्छ। कतै घाम लागेको छ, कतै फेरि बादल पनि लागेको छ आज। र हामी अहिले तिनकुने चोक चाहिँ आइपुग्यौँ। र हामी अहिले अन्नपूर्ण बिल्डिङ हुँदै जाँदैछौँ। र हामी अहिले हाम्रो देश नेपाल नमस्ते नमस्ते, हजुरलाई फेरि स्वागत छ अर्को नयाँ भिडियोमा। अहिले हामी फेरि कोटेश्वरको लाग्दैछ।
अहिले हामी भक्तपुर चोक सिधै हरियाली। लगभग हामी आइपुगेका छौँ र यहाँबाट हामी दायाँपट्टि सायद लाग्नेछ। बाटो पर्छ, सिधा गयो भने बल्ल हामी सूर्यविनायक मन्दिरमा जाने।
सुर्यबिनायक ठाउँ आइपुग्यो। अहिले आयो हामी सुर्यबिनायक। अब हामी जान्छौँ गणेश मन्दिरतिर।
अब सिधै गयो भने हामी बनेपा चोक जाने बाटो पर्छौँ। अब दायाँपट्टि गयो भने हामी सुर्यबिनायक मन्दिर गइहाल्यौँ। अब बायाँपट्टि लाग्यो भने भक्तपुर थिमी जाने बाटो पर्छौँ।
अब हामी यतापट्टि हामी गणेश मन्दिरतिर लाग्छौँ।
र देख्न सक्नुहुन्छ हामी यहाँ यो चोकबाट हुँदै सर भित्र इन्ट्री गर्छौँ। त्यो पानी सिमसिम परिरहेको कि जस्तो लाग्यो। बाटो पनि कति राम्रो सक्नुहुन्छ।
गेटमा आइपुग्यौँ।
पूजापाठ सामग्रीहरू पूजै पूजा रहेको छ यहाँबाट। नमस्ते दिदी, नमस्ते। र आज हेर्न सक्नुहुन्छ सुर्यबिनायक मन्दिर बाहिर पूजाहरू चाहिएमा बाहिर प्रशस्त रहेको रहेछ।
सुर्यबिनायक आइपुग्यौँ। सुर्यबिनायक मन्दिर आइपुग्यौँ हामी। हेलो सञ्जयजी,
हेलो, welcome.
Welcome छ, welcome छ। हाई गाइज, अहिले हामी सुर्यबिनायक आइपुग्यौँ। सुर्यबिनायक मन्दिरमा कमल पोखरी जस्तो पनि बनाएको छ अहिले यसपालि।
त्यस्तो छ यो जग्गा नसिन सिक्छ यसलाई म
आमा,
पागल बनाएँ। यहाँबाट जुत्ता टिपेर इँटा फालेर फालिदियो भने मैले टिप्ने मोरो छ गाँठा हो।
हामी सुर्यबिनायक आइपुग्यौँ।
मन्दिर आइपुग्यौँ। आज शनिबारको दिन पूजा जमाएर आइराख्नु भएको छ। सुर्यबिनायक मन्दिरमा आइपुगेको छ अहिले हामी। अब यहाँनिर दर्शन गरेर हामी तलतिर लाग्दैछौँ। हेलो सञ्जयजी, के छ हाल हो? अब हामी सुर्यबिनायक मन्दिर घुमेर परिक्रमा गरेर अब लाग्दैछ। जाउँ सञ्जयजी, आउनु।
दर्शन गर्यो। अब हाम्रो यात्रा कहाँ हो अब?
कस्तो लाग्यो? अब हामी जाने पाथिभरा माता।
पाथिभरा। ए हस्, ओके।
अब हामी पाथिभरा सुर्यबिनायक मन्दिर फर्की पूजासुजा गरेर फर्किसक्यौँ। ओ राधा, हतार हतार है,
हैरान खतरान भयो नि उकालो चढ्दा। आइ हे, के छ हौ सन्चै भाइ?
आरामै हुन्छ।
ए ठिक छ हौ।
गल्यो
गल्यो नि हौ, उकालो हिँड्नुलाई फुल स्टामिना चाहिने।
गल्नु भयो दिदी?
गलै नि।
गाह्रो छ है।
खिच्नु भयो फोटो?
यतापट्टि चाहिँ माताकोमा हो यता माता पुगेर आउने हो, माथि गएछ।
कुन चाहिँ माता?
हामी चाहिँ पहिला गएर आएको हो, उहाँ सुर्यबिनायक माथि मन्दिर छ, गएर आइसक्यो हामी त्यहाँ पुगेर पहिला पनि गएको।
यहाँ पनि मन्दिर छ, मन्दिर छ।
भन्दा त खाएकै राम्रो हो क्या।
प्रसादहरू अरूले खानुभन्दा त होइन।
यहाँ सिसी क्यामेरा छ यहाँ।
कति कुराउनु लाग्यो नि।
म त बोरिङ भएर बौरस निस्केको थिएँ नि। घरमा छेउमा यसो बसिराखेको, फेरि तपाईँको फोन आएपछि।
ए होइन,
ल बाई, आज हामी सुर्यबिनायक मन्दिर घुमिसक्यौँ। बाई। सुर्यबिनायक मन्दिरको गेटबाट हामी प्रवेश भएर घुमिरहेको छौँ। हामी निक्लिसक्यौँ है त।
हेलो नमस्ते, अहिले हामी सुर्यबिनायक दर्शन गरिसकेका छौँ। यो हो। ल निस्किनु।